नेपाल एक कृषि प्रधान देश हो। यहाँका अधिकांश नागरिकको जीवन कृषि र विशेष गरी धान खेतीसँग जोडिएको छ। कृषि परम्परा, किसानको श्रम र नेपाली संस्कृतिलाई सम्मान गर्न प्रत्येक वर्ष असार 15 लाई राष्ट्रिय धान दिवस तथा दही चिउरा खाने दिनका रूपमा मनाइन्छ। यो दिन मनसुनको आगमनसँगै धान रोपाइँको मुख्य समय सुरु भएको संकेत पनि हो। धान नेपालीहरूको प्रमुख खाद्यान्न बाली हो। देशको खाद्य सुरक्षा, ग्रामीण अर्थतन्त्र र लाखौं किसानहरूको जीविकोपार्जन धान खेतीमा निर्भर छ। असार 15 ले किसानको अथक मेहनत, प्रकृतिसँगको सम्बन्ध र सामूहिक सहकार्यको सन्देश दिन्छ। यही दिन खेतमा हिलो खेल्दै, असारे भाका गाउँदै र धान रोप्दै नेपाली गाउँबस्तीहरू उत्सवमय बन्छ। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान मकवानपुर र जोर मादल मिडिया परिवारलाई पनि हेटौडा उपमहानगरपालिका वडा नम्बर 18 को सुन्दर बस्ती एक्ले खेतका स्थानीयवासी कृष्ण नेउपानेज्यूले निमन्त्रणा पठाउनुभयो, जहाँ पुगी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान मकवानपुरको अध्यक्ष चन्द्र बजगाईद्वारा धन्यवाद व्यक्त गर्नुभयो।
हजुर, सर्वप्रथम उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार। म चन्द्र बजगाई, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान जिल्ला शाखा मकवानपुरको तर्फबाट यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। आज असार 15 गते सम्पूर्ण नेपालीहरूको, नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूको महान चाड मानु रोपेर मुरी फलाउने आजको दिनदेखि सुरु हुन्छ। यो चाडलाई विशेष बनाउनको लागि, किसानहरूलाई चाहिँ उत्सुकता दिनको लागि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान केन्द्रमा मात्रै निहित हुँदैन। किसानको घर घरमा, किसानको खेत खेतमा पनि यहाँहरूसँग भलाकुसारी गर्न आउने गर्दछ। तदनुसार आज राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान जिल्ला शाखा मकवानपुर र जोरमादल.com संयुक्त टोली आज हेटौडा नगरीको, हेटौडा सुन्दर नगरीको 18 नम्बर वडा यो एक्ले खेत भन्ने हाम्रो दाजु के नाम रे, हाम्रो आदरणीय कृष्णबहादुर नेउपाने दाईको निमन्त्रणलाई सहर्ष स्वीकार गर्दै आज हामी यहाँ आएर रोपाइँ सुरु गरेका छौँ। ल आदरणीय कृष्ण दाई, तपाईँको यसपालि धान पोहोर परारभन्दा डबल फलोस्, किरा सिरा केही नलागोस्।
सोही मौकामा हामी र हाम्रा कलाकार टोलीहरू पनि असारे भाकामा गीत गाउँदै, धान रोप्दै, नाच्दै रमाइलो गर्यौं।
कसैमा असारै मासमा खेतै रोप्न पर्छ, मङ्सिरैमा काटौला कठै मेरो प्यारीले त्यसो नभन न, मङ्सिरैमा काटौला।
बुझेर मर मरको मर्म तर मङ्सिरैमा काटौला कटै मेरो प्याराले त्यसो नभन न, मङ्सिरैमा काटौला। के नुवाकोटबाट आएको आजै भेट भएको, मैले के को ढाटौला कठै मेरो प्यारीले त्यसो नभन न, मैले के को ढाटौला।
हे सालको पातलाई त्यो बाँसको सिन्का लौटा पारी गाँसेर, घडीको सुईले दिदी बहिनी दुईले लौटा पारी गाँसेर, भेट हुन्छ र कहिले भेट भयो संजोग अहिले भोलि देउन हाँसेर।
यो मर्नी
चोला जे जे होला होला भोलि देउन हाँसेर।
आज र मैले घाँसै काटे पहिले त्यही त पारी बन्छ छैन। हेर नहेर नजर घुमाएर त्यही त पारी बन्छ छैन। कदमको छाया बोल्थे त नि माया आज बोल्न मन छैन। लेखको टुनी के भाव होला कुनी आज बोल्न मन छैन।
ए अहिलेको वर्ष बिहे गर्नुपर्छ साउको छोरी उखाको, लहरे बर एकदम सरर साउको छोरी उखाको। उसो त मैले केही भनेको छैन किन चित्त दुखाएको, धनकोटा र धरान यही तको परन किन चित्त दुखाएको।
सत्यनारायणको नाम अहिले हरिको। ए दिदी बहिनी बिन्ती हात जोडेर बिन्ती नाम अहिले हरिको। कस्तो दिनमा दियौ यो धरतीमा जन्म दुःख जन्मभरिको। नारायण शिव हरि रुन्छु धराधरी दुःख जन्मभरिको।
ए गैरी खेतको रोपाइँ गरे सके सबै बाँकी रह्यो मास खान, ती दुईटीलाई लिएर रोप्न जाउँ भनेर बाँकी रह्यो मास खान। दुःखको कुरा सुन्छौ भने पुरा तिमीलाई भन्दछौ खण्ड,
मालीमा गाईलाई
यो दाइलाई र भाइलाई तिमीलाई भन्दछौ खण्ड।
असार १५ केवल एउटा पर्व मात्र होइन, यो किसानको पसिना, माटोको सुगन्ध, प्रकृतिप्रतिको सम्मान र नेपाली जीवनशैलीको प्रतीक हो। किसानको श्रमको कदर गर्दै स्वदेशी कृषि उत्पादनलाई प्रोत्साहन गर्नु र कृषिप्रति युवा पुस्ताको आकर्षण बढाउनु आजको आवश्यकता हो। आउनुहोस्, असार १५ को अवसरमा किसानप्रति सम्मान व्यक्त गर्दै समृद्ध कृषि र समृद्ध नेपालको निर्माणमा सबैले हातेमालो गरौँ। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान मकवानपुर र जोरमादल मिडिया परिवारलाई निमन्त्रणा दिनुहुने हेटौडा उपमहानगरपालिका वडा नम्बर 18 को सुन्दर बस्ती एक्ले हेतवासीलाई हार्दिक नमन।
कान्छी असारे गीत तिमीले नि गाह्रै छ, साँच्चै भाउजू तिमीले यिनलाई नै चारै।
के भाउजू हो के गर्ने हजुर?
हे कान्छी कोरेपछि मायाको चित्र एउटी काखमा हो एउटीलाई दिलभित्र। हे कान्छी कोरेपछि मायाको चित्र एउटी काखमा हो एउटीलाई दिलभित्र। हे कान्छी तलको माथि झोलायो झल्काले मनी पागल हो मायाको झल्काले, साँच्चै मनी पागल हो मायाको झल्काले।
अब यो गीत मतलब है
हे कान्छा माइत दान म पनि दिया छैन, त्यस्तो कानुन है सरकारले दिया छैन।
पाउनु दाइ आउँदै हुन्छ। चारजना।
हे कान्छी खुरु खुरु गर्देऊ न तिमीले काम, घुस खुवाएर सानो मिलाउने मेरो। हे कान्छी खुरु खुरु गर्देऊ न तिमीले काम, घुस खुवाएर हो मिलाउने मेरो। हे कान्छी तलको माथि झोलायो झल्काले म त पागल हो मायाको झल्काले, साँच्चै म त पागल हो मायाको झल्काले।
हे कान्छा अरू भाउजू मलाई त चाहिँदैन, बालेना छ हो घुस पाउन पाइँदैन।
हे धेरै भयो सपना देखाएको, हे माया आज दर्शन पाइया छ रेखा। धेरै भयो सपना देखाएको, हे माया आज दर्शन पाइया छ रेखाको। म त पलास फुलेछु बिराइमा, हे माया कसले टिपी लगाइदेला सिराइमा। म त पलास फुलेछु बिराइमा, हे माया कसले टिपी लगाइदेला सिराइमा। हे माया कसले टिपी लगाइदेला सिराइमा।
धेरै भयो मैले कुरेको, हे माया अझै रहेछ भेट्नु नजुरेको। धेरै भयो मैले कुरेको, हे माया अझै रहेछ भेट्नु नजुरेको। म त पलास फुलेछु बिराइमा, हे माया कसले टिपी लगाइदेला सिराइमा। हे माया कसले टिपी लगाइदेला सिराइमा।
ए भाछ मलाई कसरी छुटुमा, हे माया सजाउनलाई पाउँछु त मुटुमा। भाछ मलाई कसरी
छोटोमा, हे माया सजाउनलाई पाउँछौ त मुठोमा। म त पलास फुलेछु बिरैमा, हे माया कसले टिपी लैदेला सिरैमा। म त पलास फुलेछु बिरैमा, हे माया कसले टिपी लैदेला सिरैमा। हे माया कसले टिपी लैदेला सिरैमा।
ए सेतो पिठो पहेँलो बेसार, हे माया पाउँछौ पाउँछौ नपाउने के छ र। सेतो पिठो पहेँलो बेसार, हे माया पाउँछौ पाउँछौ नपाउने के छ र। म त पलास फुलेछु बिरैमा, हे माया कसले टिपी ल्याइदेला सिरैमा। हे माया कसले टिपी ल्याइदेला सिरैमा।
ए पठा छ कि भावीले लेखार, हे माया छोड्ने हौ कि आस मात्रै देखार। पठा छ कि भावीले लेखार, हे माया छोड्ने हौ कि आस मात्रै देखार। म त पलास फुलेछु बिरैमा, हे माया कसले टिपी लैदेला सिरैमा। म त पलास फुलेछु बिरैमा, हे माया कसले टिपी लैदेला सिरैमा। हे माया कसले टिपी लैदेला सिरैमा।
हे सितिमिति अन्त मन तोड्दैन, हे माया कालले छोड्ला रेखाले छोड्दैन।